खचाखच नै हुन्छ होइन। त्यसैले हामी जति आएकोहरू चाहिँ पेन्डिङमा नराखिकन छिटोभन्दा छिटो चाहिँ कार्यक्रमहरू सक्ने र सहयोग पनि हस्तान्तरण गरिहाल्ने भन्ने हुन्छ। अहिले थुप्रै खालको अभियानहरू चलिरहेको छ। त्यो मध्येमा अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण पनि छ, त्यसको चाहिँ अलिक पछाडि गर्ने हाम्रो चाहिँ दिदीबहिनीहरूलाई हतार भयो भन्ने कुराहरू पनि भइरहेछ। किनभने छोरी मान्छेले चाहिँ दिदीबहिनीहरूले चाहिँ चुल्हा चौका पनि काम गर्नुपर्ने भएकोले गर्दा यो बिहानको समय भयो। अनि उहाँहरूले नै अहिले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको चाहिँ प्रतिनिधित्व चाहिँ उहाँहरूले नै गरिराख्नु भएकोले गर्दाखेरि उहाँहरूले नै आउनुपर्छ भन्छौँ हामी चाहिँ समय म्यानेज गरेर होइन। अब कुरालाई नलम्ब्याइकन हामी सहयोग हस्तान्तरणतिर लाग्छौँ। दिदी भाउजूहरू हतार गरिराख्नु भएको छ। पहिलो सहयोगी दाता हुनुहुन्छ यहाँ हाम्रो भाइहरू लस्करै बस्नु भएको छ। म पहिला यो पढेर सुनाइदिन्छु। स्वर्गीय रामकुमारी योङहाङ मादेन लिम्बू फाउन्डेसन, स्वर्गीय रामकुमारी योङहाङ मादेन लिम्बू फाउन्डेसन, महालक्ष्मी नगरपालिका 9 मूर्तिढुङ्गा धनकुटा। उहाँको स्मृतिमा चाहिँ उहाँको छोराहरू, बुहारी, छोरीहरू गरेर चाहिँ उहाँहरूले सहयोग लिएर आउनु भएको छ। छोरी बुहारी चाहिँ हुनुहुन्न, छोरी र बुहारीको प्रतिनिधित्व गर्दै छोराहरू आउनु भएको छ। कृष्ण मादेन हुनुहुन्छ उहाँ, भाइलाई स्वागत छ। र उहाँको जीवन सङ्गिनी हुनुहुन्छ इन्द्र आङ्ला लिम्बू, उहाँ घरमा हुनुहुन्छ होला। यसै गरी जीवन मादेन हुनुहुन्छ अर्को छोरा, र उहाँको जीवन सङ्गिनी रन्जु पाहिङ लिम्बू हुनुहुन्छ र हरि मादेन हुनुहुन्छ कोरियामा। उहाँले चाहिँ विशेष गरेर मलाई कोरियाबाट कल गर्नुभएको थियो।
हुन्छ, त्यो पक्रिदिनु हुन्छ।
अब हो त्यसरी नै बोकिदिनु भयो। अर्को हरि मादेन लिम्बू हुनुहुन्छ। यसै गरी हाम्रो कार्यक्रम धेरै भएकोले हामी यसरी नै गर्छौँ होइन। अनि बुवा चाहिँ जीवितै हुनुहुँदो रहेछ। भाइहरूको बुवा चाहिँ झप्त बहादुर मादेन कहाँ हुनुहुन्छ? उहाँ चाहिँ घरमा हुनुहुन्छ। बुवालाई यहीँबाट हामीले सेवा र नमस्कार गऱ्यौँ। र बहिनी भीमकुमारी मादेन हुनुहुन्छ। उहाँहरू सम्पूर्ण परिवारको तर्फबाट रामकुमारी योङहाङ मादेन लिम्बू फाउन्डेसन, महालक्ष्मी नगरपालिका 9 मूर्तिढुङ्गा धनकुटाको स्मृतिमा चाहिँ 1,11,111 रुपियाँ ल्याउनु भएको छ। यहाँ भएको कति छ? उहाँहरूले आज यो एटिएमले उहाँहरूलाई चाहिँ पुरै पैसा नदिएकोले मेरो क्युआरमा उहाँहरूले एकछिनमा गर्नुहुन्छ र म दिदीहरूलाई गर्नेछु। यो भएको कति? 47,000 चाहिँ कोषाध्यक्ष चन्द्रकला लिम्बू, अध्यक्ष विष्णु दिदी, सचिव रिता हुनुहुन्छ। यहाँ चाहिँ यो 47 छ, भरे एकछिन देला ल। अनि यसै गरी सौरभ श्रेष्ठ पनि नजिकै बसिदिनु पर्यो। म यो एकछिन राख्छु भन्दा पनि यहीँ पो छ होला हौ त। अब एकछिन है, हामी नआत्तिकन हाम्रो दाताहरूको उहाँहरूको भनाइहरू पनि हुन्छ होइन। अब अर्कोजना हुनुहुन्छ युएसएबाट हेमराज खालिङ हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो सन्देश पनि भनिदिनु भन्नुभएको छ। हामी यति धेरै धेरै उहाँहरू सहयोग गर्ने व्यक्तिको अलिकति सन्देश पढ्नलाई चाहिँ अल्छी मान्नु हुँदैन। हेमराज खालिङ हुनुहुन्छ। धरान उपमहानगरपालिका प्रमुखज्यूको देशप्रतिको भक्ति भाव, प्रेम, जनताप्रति उत्तरदायी निष्ठा र सम्पूर्ण देशप्रेमी श्रमदाताज्यूहरूको उच्च सम्मान साथ नमन गर्दछौँ। यो चाहिँ उहाँहरूको भर्सन अथवा भनाइ हो। यो वृद्ध अभियान श्रमदानद्वारा निर्माण हुन गइरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण हेतु सहयोग हाम्रा दिवंगत माता पिताज्यूहरूको असीम स्मृतिमा हामी छोरा बुहारी ज्वाइँ विराटनगर निवासी हाल अमेरिकाबाट भन्नुभएको छ। हेमराज खालिङ राई, श्रीमती प्रमिला मेवाहाङ खालिङ राईको तर्फबाट चाहिँ निम्न रकम भनेर चाहिँ विराटनगर 11 निवासी स्वर्गीय डम्बर बहादुर खालिङ राई, स्वर्गीय श्रीमती धनमाया दुमी खालिङ राईको स्मृतिमा चाहिँ 51,000 छ। त्यो 1 लाख चाहिँ रेडी गर्नु नि सौरभले, ठुलो बुङ चाहिँ। र यसै गरी उहाँहरूले नै दुईजनाको लागि जस्तो सब कति परिवारले चाहिँ सासू ससुरा आमा बुवाको सबैको गर्नुहुन्छ क्या मिलाएर। र यसै गरी विराटनगर 11 निवासी स्वर्गीय डम्बर बहादुर खालिङ राई यो भइहाल्यो। अब अर्को पढ्छु म। अब अर्को हुनुहुन्छ दाताहरू उहाँ नै हुनुहुन्छ डम्बर हेमराज खालिङ। सङ्खुवासभा ताम्कु पाङतिम निवासी स्वर्गीय श्री लेख बहादुर मेवाहाङ राई, स्वर्गीय श्रीमती मैया रानी मेवाहाङ राईको स्मृतिमा 51,000 गरेर उहाँहरूले।
1,02,000 गर्नुभएको छ। सम्पूर्ण धरानवासी र ज्येष्ठ नागरिक पार्क जसले बनाउँदै हुनुहुन्छ उहाँहरू सबैलाई शुभकामना पनि दिनुभएको छ होइन। अनि उहाँहरू हुनुहुन्छ हेमराज खालिङ राई र उहाँको जीवन सङ्गिनी प्रमिला मेवाहाङ खालिङ राईले चाहिँ 1,02,000। त्यो ठुलो त्यो चाहिँ होइन दिदीहरूलाई भाइले नै दिने। हाम्रा म्यानेजर सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभले चाहिँ 1,02,000 छ है यसमा। हजुर यसमा छ। र अब अर्को पनि रहेको छ होइन, राम राई। अब त्यो चाहिँ म पटक पटक उहाँको चाहिँ सबैको नाम सम्झनामै छ, तर पनि उहाँ चाहिँ विशेष सुम्निमा पारुहाङ प्रतिमा निर्माण सुरु गर्ने भनेर चाहिँ ब्याङ्क खाता खोल्दाखेरि हिमालय ब्याङ्कमा सबैभन्दा पहिला 1 लाख डिपोजिट गर्ने राम राई हुनुहुन्छ भोजपुरको, हाल युकेमा हुनुहुन्छ। उहाँले पनि यही ज्येष्ठ नागरिकको लागि 25,000 सहयोग गर्नुभएको छ। त्यो 25,000 चाहिँ कहाँनिर छ सौरभले नै मिलाएर दिनु है। त्यहाँ 50 पनि छ नि यसो। ल अब यसो गरेर चाहिँ दिदी भाउजूहरू, रिता भाउजू अनि विष्णु दिदी अनि चन्द्रकला बहिनीहरूको सम्पूर्ण टिमले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान गर्नेले श्रमदान गरिरहेको छ, गरिराख्नु भएको छ। र निर्माण समितिमा हुने उनीहरू पनि कालो कालो भइसक्नु भएको छ के, खटेको खटेको गरेर उहाँहरूले चाहिँ अब निकै नै भयो, 1 लाख कति जति चाहिँ लगभग अराउन्ड 2 लाख उहाँहरूले चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि आइसकेको छ। ल भाइहरूको लागि अब हजुरहरूले केही भनिदिनु त, अनि हतार हतार छ भाइ नै यता गइदिनु हो चेलीबेटीहरूको लागि। ल छेउमा भन्नु, ल कसले भन्नु
नमस्कार सबैजना मिडियाकर्मीहरू र हाम्रो भाइ पाहुनाहरूलाई। मेरो जानी नजानी कोसिस गर्दैछौँ होइन, ज्येष्ठ नागरिक पार्क। तपाईँहरूलाई यति टाढा टाढाबाट आउनुहुन्छ, पहाडबाट, देश विदेशबाट हामीलाई सहयोग पठाइदिनुहुन्छ। हामी एकदमै टिमबाटै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी एकदमै खुसी पनि छौँ र अझै यस्तै आशा गर्दै सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। Thank you.
कसैलाई के केही छ?
नमस्कार। यहाँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा हामीलाई सहयोग गर्दै हुने सबैजनालाई नमस्कार। आज देश विदेशबाट हेरेर उहाँहरूले होइन हामीलाई सहयोग गरिराख्नु भएको छ। यसमा थोपा थोपा बनेर समुद्र बन्छ भन्ने उखान छ। त्यसै गरी उहाँहरूले हरेक उयोमा सहयोग गर्दै आउनुभएको छ आजसम्म। उहाँहरूले देश विदेशबाट होइन सबैजनाले सहयोग गरिदिनु भएको छ। त्यसमा म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको उयो बिना हामीले बनाउन पनि सक्दिनौँ, यहाँ सफल पनि हुँदैन। तर उहाँहरूले हरेक कुरामा सहयोग गरेर आइराख्नु भएको छ। त्यसमा म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रिता भाउजू त भन्नु हुने, एक शब्द मिठो भन्नु नि।
नमस्कार, सेवा। म सुनिता राई, धरान अर्थ हाम्रो मेयर लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा मिडियाकर्मीहरू लगायत देश विदेशबाट हेरिरहनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि म सेवा भन्न चाहन्छु। आज चाहिँ हामी सहयोगको सिलसिलामा अब मेयर हकसज्यूको विभिन्न अभियानहरूमध्ये यो एउटा नौलो र एकदम पुण्यको अभियान सुरु भएको छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यो भनेको अति नै बिल्कुलै अलगै खालको छ। यसको लागि चाहिँ हामीलाई जिम्मेवारी दिनुभएको छ दिदीबहिनी समूहलाई। हुन त योभन्दा अघि पनि हामीले श्रमदान गरेर आइरहेको हौँ। हामीले श्रमदानबाट धेरै पार्कहरू बनाइसकेका छौँ र त्यसमा कतिपय दिदीबहिनीहरूले अब अहिले भनौँ न जागिर पनि पाइसक्नु भएको छ। हाम्रो नगरलाई पनि धेरै थोरै भए पनि एउटा आयको स्रोत बनेको छ भने अहिले चाहिँ हामी एउटा श्रमदाता मात्र नभएर एउटा जिम्मेवारी पनि लिएको छौँ। त्यसमा एउटा समितिको रूपमा हामीले एउटा काम गरिरहेको छौँ। त्यसमा हामीले कोसिस गरिरहेको छौँ। अब त्यसमा सबैजना हाम्रो श्रमदाताज्यूहरूले आएर पसिनाहरू बगाइराख्नु भएको छ। उहाँहरूलाई अब मेरो तर्फबाट उहाँहरूलाई धेरै धन्यवाद र हाम्रो सांस्कृतिक समितिको तर्फबाट पनि। र यो सफल कसरी हुन जाँदैछ भन्ने कुरा म एउटा दुईवटा कुरा दिन चाहन्छु। एउटा भनेको हाम्रो मेयर साहबको परिकल्पना, भिजन, उहाँ आफै लागेर चाहिँ एकदम खटिरहनु भएको छ भने, अर्को चाहिँ हाम्रो सहयोगी मनका सहयोगी मनका अनि सहयोगदाताहरू, र अर्को चाहिँ हाम्रो पौराखी श्रमदाताहरू, सबैजनाको सङ्गमले गर्दाखेरि यो एउटा कार्यक्रम सफल भइरहेको छ भन्ने म भन्न चाहन्छु। त्यसरी मेरो बुझाइ छ। हामीलाई धेरै सहयोगहरू शुभकामना भइरहेको
पोकाले त परेको ठाउँ होइन।
सोही रामबाबु राई मङ्सेबुङ 5 भालुटार इलाम हाल दक्षिण कोरिया 50,000 सुम्निमा पारुहाङ काठमाडौँ
यो के हो, के हो, के हो, यो के हो यो?
शून्य पार।
ए
चाहिँ। ल अब हाम्रो जो फाउन्डेसन छ रामकुमारी योङहाङ फाउन्डेसन, त्यहाँ
Thank you so much.
थोरै ब्याक
तर्फबाट कसले भन्नुहुन्छ भाइहरूले केही भनिदिनु न। मेयर हर्क साम्पाङ उहाँको अभियान र किन तपाईँले सहयोग गर्न चाहनुभयो? रामकुमारी योङहाङ महादेव लिम्बू फाउन्डेसन महालक्ष्मी नपा 9 मोती ढुङ्गा धनकुटाको स्मृतिमा चाहिँ तपाईँले ल केही भनिदिनु त आफै। अब चाहिँ किन यही अभियानलाई सहयोग गर्न मन लाग्यो? अरू अरू थुप्रै अभियान थियो, भन्नु उता हेरेर भन्नु।
मलाई भन्दा अब हामी सबै अब दाजुभाइ, हामी चाहिँ म चाहिँ उहाँको रामकुमारी माध्यमिकको छोरा, अनि भाइहरू बाहिर हुनुहुन्छ। मेन अब भाइहरूले अब सहयोग गरेर सबै हामी चाहिँ सहयोग मन भएको मान्छे, अब पनि यहाँ गाउँघरमा सब सहयोग गरेर हिँडेको मान्छे हामी। जस्तै अब पैसा भन्ने कुरा त के हो, अब राम्रो कुरा उहाँको सरको केही मान्छे राम्रो लाग्यो भने भोलिको दिनमा उहाँले राम्रो मान्छेले माथि गयो भने राम्रो हुन्छ भन्ने अब उहाँसँग अब बोल्न त जानिँदैन, उहाँको काम चाहिँ धेरै राम्रो लाग्छ, त्यही भनौँ न।
बोल्न जान्नुहुन्छ तर काम चाहिँ मजाले गर्न जान्नु हुँदो रहेछ।
बोल्नु जानिँदैन, कामको त्यही हो।
उहाँको चाहिँ फाउन्डेसनको यो लोगो पनि बनाउनु भएको रहेछ, भरे म सेयर गरिदिन्छु सबैजनालाई। अरू केही भन्नु छ तपाईँहरूलाई?
भाइहरू पनि बोल्न।
छ यति नै हो सबै। ल अब मामाहरूले भनिदिनु न त
मामा आउनु नि त। मामाको
मामा।
आयो आयो, अब मेरो थोरै बोल्छु त्यहाँदेखि। हजुर म थोरै बोल्छु ल,
माइक खोइ, माइक
सकेको छैन यता यता ल
ल ल सुरु।
बस रेडी।
ल। आदरणीय मेयर साहब लगायत यहाँ सम्पूर्ण उपस्थित हाम्रा दिदीबहिनीहरू, भाना भान्जाहरू, चेलीबेटी, हामीलाई देश विदेशमा पुर्याउने माध्यम युट्युबर या लाइभ गराउने हाम्रा पत्रकारज्यूहरू सम्पूर्णलाई एकदम दुःखनीय या फेसबुकहरू हरेक तपाईँको बन्द गरिदिएकोमा आत्मा दुखिरहेको छ र उहाँलाई पनि त्यो बन्द गर्नेहरूलाई पनि धन्यवाद दिँदै सेवारो भन्न म चाहन्छु।
थम्बनेलमा
सेवारो सेवारो। हामी जसरी भए पनि काम गर्छौँ। अहिले सुम्निमा पारुहाङको पैसा आएको छ, अलिकति केही शब्द राख्नु पर्यो सुम्निमा पारुहाङको लागि। युके समाजबाट 4 करोड 25 लाख वरिपरि आएको छ।
चिसो चिसो आयो त।
तपाईँहरूको के बोली छ त्यो अति गरिदिनु होला। अब हाम्रो यो सुम्निमा पारुहाङ चाहिँ छिटै नै के अरे अब हामीले मेयर साहबले घोषित गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ मेयर साहबले नै अन्तमा हामीलाई धन्यवाद दिनेछ भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्छु। सेवारो सेवारो। यति।